हेलो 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 साथीहरू, नमस्कार। म नयाँ भिडियो लिएर आएको छु। आज यो भिडियो चाहिँ छ यात्रि भन्ने एउटा मोटरसाइकल रहेछ नेपालमा आएको, त्यसको बारेमा चाहिँ हेर्नुहोस् है। त्यो मोटरसाइकल के छ, म यात्रीको बारेमा के भन्न चाहन्छु। यो नेपालमा बनेको बाइक छ एउटा है, फुल्ली नेपाली मेड बाइक। अब हेर्नु बाइकको लुक्स कस्तो छ भन्नुहुन्छ भने बाइक फुल इलेक्ट्रिक हो। बाइक यस्तो देखिन्छ है, फुल्ली इलेक्ट्रिक बाइक। यो हाम्रो के अरे सिसन बानियाको पेजमा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा उहाँले राख्नु भएको छ। 4जना इन्जिनियरहरू सहितको 7जनाको नेपाली टिमले पहिलोपटक विद्युतीय मोटरसाइकल बनाएर राजधानी काठमाडौँमा सार्वजनिक गरेका छन्। यात्रि नाम दिएको यो विद्युतीय बाइक बनाउन उनीहरूले 2017देखि नै सुरु गरेका थिए। नेपालको भूगोल परिवेश हेरेर बनाएको बाइकको ब्याट्री 30 किलोवाट क्षमताको छ भने एकपटक चार्ज गरेपछि 230 किलोमिटर माइलेज, एकचोटि चार्ज गर्नुहोस् 230 किलोमिटरसम्म चलाउन सकिन्छ। 200 किलोमिटर चलाउन सकेपछि मान्छेलाई हुन्छ नि त। तर यसको लागि चार्जिङ स्टेसन बिचमा भइदियो भने बल्ल सहिलो हुन्छ, नत्र तेलवाला बाइकहरू के छ, तपाईँ तेल एक ठाउँ सक्यो जहाँसुकै जानुहोस् एक बोतल तेल बोकेर लिएर हाल्न सक्नुहुन्छ। यसमा मिल्छ त्यो? मिल्दैन नि। त्यही भएर यसको लागि चाहिँ तपाईँले चार्जिङ स्टेसन नभएसम्म यसको म विकल्प चाहिँ देख्दिनँ। त्यही पनि यसको बारेमा पुरै डिटेल्स भन्छु है। यस बाइकमा अरू बाइकमा जस्तो मेटल प्रयोग नभएर कार्बन फाइबर प्रयोग गरेको छ। मेटलले बनाइएको छैन अरे, कार्बन फाइबर युज गरेको छ। अरू धेरैमा मेटल भन्दा नि मैले चाहिँ प्लास्टिक देख्छु। बाइकहरू जति पनि एक्सिडेन्ट हुन्छ अगाडिको त्यो प्लास्टिकहरू टुक्रा टुक्रा जान्छ। हार्ड प्लास्टिक हुन्छ तर प्लास्टिक हुन्छ, काम न काजको प्लास्टिक लाग्छ मलाई चाहिँ। त्यो प्लास्टिकले गर्दा हेर्दा चाहिँ राम्रो देखिन्छ सोखको लागि, तर काम लाग्दैन त्यो बाइक। एक्सिडेन्ट सेक्सिडेन्टमा केही बचाउने प्रोटेक्सन दिने काम गर्दैन, झ्याम झुडुम जाँदा झन् नो सपोर्ट। यस बाइकमा अरू बाइकमा जस्तो मेटल प्रयोग नभएको है, यो गरेको बाइक हल्का र सुरक्षित, अरूभन्दा लाइट चाहिँ हुन्छ। कार्बन फाइबर भएपछि कार्बन फाइबर स्टिलभन्दा पनि बलियो चिज हो है। कार्बन फाइबर भनेको कार्बनबाट बनाएको, त्यो कार्बन भन्नाले फेरि कार्बन ग्यासबाट बनाएको होइन, सिसाको मसिनो मसिनो कणहरू जस्तो हुन्छ त्यसलाई होइन, त्यहीलाई यता र उता डबल लेयर गरेर कार्बन फाइबर गरेको एउटा भिडियो पनि बनाएर हालिदिनु पऱ्यो मैले। ग्लु लगाई लगाई कार्बन फाइबरको त्यो धुलो कणलाई सर मसिनो मसिनो रेसाहरूलाई जोडी जोडी फाइबरको त्यो वाइफाई आउँछ जुन टेलिफोनको लाइनको हुन्छ, फाइबर अप्टिक्स भन्नु सुन, त्यही fibre same similar fibre use गरेर कार्बन फाइबरको यो बडी बनाइएको छ होइन। सरकारले प्रोत्साहन गरी यो बाइक विदेशमा पनि निर्यात गर्न सक्ने कम्पनीले बताएको छ। अब सरकारले प्रोत्साहन गरे है, अब सरकारले हेल्प गर्न सक्नु पऱ्यो नेपाल सरकारले। अब महावीर पुनले अलिकति पैसा चाहियो भन्दा त दिन सकेको छैन सरकारले। अब नेपाल सरकार, अब त्यो चाहिँ म आश गर्न सक्दिनँ है नेपाल सरकारबाट, किनभने नेपाल सरकारले गर्दै गर्दैन, त्यो ढुक्क कुरो हो। यो नेपालको 230 किलोमिटर बन्ने मेड इन नेपाल बाइक छ। यो बाइकको हरेक पार्ट पूर्जा कम्पनीको अनुसार। गाडीको आवाज इग्नोर, हाइवेमा गएपछि यस्तै प्रब्लम। कम्पनी जुन छ मिस्टर असीम पाण्डे एन्ड उसको टिम, के असीम पाण्डे र टिमको नेपाली इन्जिनियरहरूको जुन टिम छ 7जना युवाहरूको, त्यो टिमको कुरा अनुसार यो बाइकको हरेक पार्ट्स नेपालमै बनाइएको छ, बाहिरबाट ल्याएर एसेम्बल गरिएको होइन। चाइना इन्डियाबाट सामान ल्याएर एसेम्बल गर्यो भन्ने नसोच्नुहोस्, उनीहरूले भन्छ एसेम्बल गरेको होइन, not assembled vehicle, this bike is 100% made in Nepal. अब यो कुरा कतिको मान्ने त्यो तपाईँहरूको है। मलाई चाहिँ नेपालमा 100% बन्नु सक्छ जस्तो चाहिँ लाग्दैन, 50% नेपालमा भइदियो पनि ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ है अझै पनि। र यति एक पिस मात्रै बनाइएको छ है यो गाडी, यो बाइक एक पिस मात्र, वान पिस मात्रै बनाइएको छ। हेर्न सक्नुहुन्छ यही बाइक हो, वान पिस मात्रै बनाइएको छ होइन। यो बाइक यति वान पिस बनाइएको छ। देख्नुभयो यो बाइक, यही हो बाइक। यो टिम, उनीहरूको टिम, यो फोटोहरूमा त्यही स्लाइडमा पनि जोडेर हालिदिन्छु होइन। यो बाइक यस्तो छ र यो बाइक 230 किलोमिटर दिन्छ जुन भने यो मोटरसाइकल स्पेयर पार्ट डिजाइन सबै नेपालमा गरिएको, स्पेयर पार्ट्स पनि नेपालमा डिजाइन गरिएको पाण्डेले दाबी गरेका छन्। डिजाइन गरेको स्पेयर पार्ट्स निर्माणका लागि, अब त्यो स्पेयर पार्ट्स यो एउटाको लागि त बनायो नि त, तर बाँकी रहेको सब अरू जुन हुन्छ, फेरि हल्ला आयो कि जर बाँकी रहेको जुन अरू हुन्छ त्यसको लागि त कसले डिजाइन गर्छ त नि? त्यो नेपालको फ्याक्ट्रीले बनाउनु सक्दैन, नेपालमा बनाउने फ्याक्ट्री नै छैन। बजाजले सोरुम खोल्छु भनेको यत्रो टाइम भइसक्यो, अहिलेसम्म खोल्न सकेको छ र? के खोल्यो? मैले त खोले जस्तो लाग्दैन। यस बाइक यहीँ बनाउनुको लागि जुन डिजाइन गरेको पार्ट छ नेपालमा जुन बनाउन सक्दैन त्यसलाई कहाँ बनाउनु त? भारत, चाइना, अमेरिका, अन्य युरोपेली मुलुकसित पार्टनरसिप गरेर यो पार्ट्सहरू बनाउने, तर पार्ट्सको सम्पूर्ण डिजाइन हामी आफैले गर्ने भनेर उनीहरूले कुरा गरेका छन् है। अब उनीहरूले अरूको डिजाइनको पार्ट्स, अरूको पार्ट्स युज नगर्ने, आफ्नै पार्ट्स युज गर्ने भनेको छन्। स्टार्टअप कम्पनी भए पनि आफ्नै अनुभव, आफ्नै अनुसन्धान र आफ्नै विकासको काम गर्ने पाण्डेले बताएका छन्। पाण्डेले टिम लिड गरेका छन् नि त होइन। अब पाण्डे भनेर फेरि असीम पाण्डे भने कि अघि मैले एउटा फोटो देखाएको थिएँ त असीम पाण्डेको, हो उनीहरूले होइन। नेपालमा बनेको इलेक्ट्रिक मोटरसाइकलले वातावरण संरक्षणमा चाहिँ कतिको असर हेल्प गर्छ त्यो मैले भन्न सक्दिनँ, किनभने यसमा ब्याट्री युज हुन्छ सबभन्दा बढी। ब्याट्री लिथियम आयन नै युज गर्छ होला सायद होइन, मलाई त्यही लाग्छ। त्यसले झन् पोल्युट गर्छ। ब्याट्री 2-4-5 वर्षमा चेन्ज गर्नुपर्छ झन्। अनि ब्याट्रीले, यो ब्याट्री त कसरी हुन्छ, सोलर बनाउन सकेको भए छुट्टै कुरो, जस इफिसियन्ट चाहिँ हो अर्कोको केसमा, तर अहिले इफिसियन्ट भइसकेको छैन। ब्याट्री रियुज गर्न मिल्दैन, ब्याट्री डिस्पोज गर्नुपर्छ। डिस्पोज गर्दाखेरि ब्याट्रीको बारेमा छुट्टै हेर्नु होला, गुगल गर्नु होला, ब्याट्री कतिको सेफ छ इन्भाइरोमेन्टको लागि भन्ने कुरा तपाईँ आफै बुझिहाल्नुहुन्छ होइन। यात्री मोटरसाइकलको चेसिस डिजाइन, इन्जिनियरिङ, सफ्टवेयर र निर्माणको काम नेपालमा गएर पहिलो पटक मुलुककै पहिलो दुई पाङ्ग्रे विद्युतीय साइकल मोटरसाइकल निर्माण गरेको कम्पनीले यो न्युजमा साइकल ल्याइदिएछ, मोटरसाइकल भन्न खोजेको होइन। केही पार्ट्सहरू बाहिर ल्याएर नेपालमा एसेम्बल गर्ने मात्र होला भन्ने जुन भ्रम हुनसक्छ, तर हामीलाई नेपालमै इन हाउस आफैले हरेक कुरा डिजाइन गरेर त्यसलाई अन्तिम रूप दिने हो। मोटरसाइकलको हरेक पार्ट्स हाम्रो इन्जिनियरिङ र डिजाइनमा हुन्छ, हरेक पार्ट्स इन्जिनियरिङमा डिजाइनमा हुन्छ भन्नुभयो। अझै पनि म चाहिँ पुरा विश्वास गरिसकेको छैन। कम्पनीले 2017देखि नै विद्युतीय मोटरसाइकल स्वदेशमा डिजाइन र निर्माण गर्ने कामको थालनी गरेको थियो। यात्री मोटरसाइकलका संस्थापक असीम पाण्डेले नेपाली प्रयोगकर्ताका लागि आकर्षक डिजाइनमा शक्तिशाली मोटरसाइकल बजारमा उतारिएको दावी गरे। हामी नेपाली ब्रान्ड हौँ, त्यसैले हामीलाई सस्तो, न्यून गुणस्तरीय परम्परागत दृष्टिले हेरिन्छ। हामी त्यो परम्परागत सोचलाई तोड्न आएका हौँ। र लास्टको लाइनले चाहिँ मलाई हल्का असर गर्यो है। नेपाली ब्रान्ड सस्तो न्यून गुणस्तरका भन्ने, मैले गोल्ड स्टार ब्रान्ड जुन छ सस्तो मान्छु तर न्यून गुणस्तरको मान्दिनँ, एकदम हाई क्वालिटी मान्छु। जुन चाहिँ कि अब नाइकको जुत्ता लाएर हिँड्यो त्यत्रो हिँड्नुहोस्, कहीँ जानुहोस्, त्यसले कतिको धान्छ तपाईँ आफै थाहा पाउनुहुन्छ। गोल्ड स्टारको सेम रेन्जको लगाएर हिँड्नुहोस्, कति बलियो हुन्छ त। प्राइस रेन्ज के सेम रेन्ज के। अब एउटा लाउनुहुन्छ नाइक लाउनुहुन्छ 3500को, गोल्ड स्टार किन्नुहुन्छ 500को, अनि त्यसपछि दुइटै ए गोल्ड स्टार धेरै टिकेन यहाँ, त्यो होइन नि त। जब नाइक लिँदाखेरि तपाईँ 5000भन्दा माथि हाल्न रेडी हुनुहुन्छ अफकोर्स भने गोल्ड स्टारलाई पनि नेपाली कम्पनीलाई पनि कमसेकम 1500, 2000, 2500, 3000सम्म हालिदिनुहोस् न। त्यसपछिको गोल्ड स्टारको क्वालिटी हेर्नुहुन्छ कति राम्रो हुन्छ, नाइकको 10-12 हजारको जुत्ताभन्दा राम्रो हुन्छ कि। तपाईँ त्यसरी हेर्नुहोस्। त्यही भएर भन्दैछु हामी नेपाली ब्रान्ड हौ, सस्तो न्यून गुणस्तरको भन्ने दृष्टिले हेरिन्छ भने सस्तो चाहिँ हेरिन्छ, न्यून गुणस्तरको भन्ने यदि मनी माइन्डेड पिपुलले हेर्ला त्यो आफ्नो ठाउँमा छ। मैले यो परम्परागत सोच चाहिँ सस्तो भन्ने वर्ड उनले यहाँ युज गरेकै छन्। सस्तो चाहिँ हुनै जरुरी छ। यो बाइक महँगो भयो भने नेपाली ब्रान्डलाई नेपालमा चलाउन गाह्रो छ र हामी नेपालीले नेपाली ब्रान्डको सपोर्ट गर्नु नि पर्छ। हामी इन्डियन बाइक चढ्ने त्यो होइन कि इन्डियाले हामीलाई हेपेको हेपे हेपेको हेपे हेपेको हेपे, हामी चाहिँ उनीहरूकै गाडी चढेको चढै, एकछिन है, हामी चाहिँ उनीहरूकै गाडी चढेको चढै चढेको चढै उनीहरूकै तेल, हामी चाहिँ त के छ फुल्ली उनीहरूसित डिपेन्डेन्ट, अनि उनीहरूले हामीलाई नहेपेर कसलाई हेप्छ त? हामी नेपाली चाहिँ केही छैन, रिल्याक्स, ए भइहाल्छ नि, इन्डियाले दिइहाल्छ नि। इन्डियासित हामी के सकेसम्म मेड इन नेपाल लगाउँ, मेड इन नेपाल खाउँ, मेड इन नेपाल चढाउँ, सबै मेड इन नेपाल गरौँ।
सकिँदैन इनकेस भने इन्डिया बाहेक अरू देश छैन, चाइना, पाकिस्तान, भुटान, अफगानिस्तान, अफगानिस्तानमा के बन्ला, थाइल्यान्डमा के बन्ला, स्यामसुङ कुन देशको, कोरियाको, जापानमा कुन छ, सोनी छ, यिनीहरू युज गर्नुहोस्, सोनी युज गर्नुहोस्, गर्नुहोस्, टाटा, महिन्द्रा होइन, माइक्रोम्याक्स। इन्डियन नै किन, हामी इन्डियनबाट टाढा जाउँ, इन्डियन कम्पनीहरू सबलाई बोयकट गरिदिउँ न नेपालबाट। इन्डियाले सामान नेपालबाट हटाउँ भने होइन, जनताले युज गर्न छोडेपछि त आफै हट्छ नि त। हामी प्रयोग गरेको गरे गरेको गरे गरेपछि त उताबाट आएको गर्छ नि। इन्डियाले के जे मनलाई त्यो जे तरकारी मनलाई उयो ब्यान गर्छ, जे गर्न मनलाई उयो गर्छ, किन यिनीहरू त नेपाली हो नि त, घुँडा टेकिहाल्छन् नि। नेपाली भनेको त इन्डियाको चाट्छन् भन्ने उनीहरूको सोच छ। अनि हामी त्यही प्रुफ गरिदिन्छौँ, नेता जस्तै हाम्रा नेता पनि चाट्छन्, हामी पनि चाटेर बस्छौँ। उनीहरूकै हामीलाई अन्तको चिज चल्दैन, जे चिज सामान लिँदा पसल कपडा लिनु गयो इन्डियन कपडा देखाउनु न, हामीलाई नेपाली कपडा चाहिँदैन, नेपाली कपडाको मतलबै छैन, चाइनिज कपडा हुँदैन। चाइनिज माल त के हो, संसारभरि चाइनाले सामान सप्लाई गर्छ, चाइनिज माल आज छ भोलि छैन। कसले बनेको? जे चिज पनि गुणस्तरीय चाइनाले बनाउँछ। आइफोन कसले बनाउँछ? आइफोन कति पनि कहीँ बन्दैन, पुरै चाइनामा बन्छ। डिजाइन मात्रै युएसमा भएको हो, म्यानुफ्याक्चरिङ सबै चाइनामै छ। एसेम्बल गर्ने टुक्रा ल्याएर चाइना बनाएर पठाउँछ। अन्त त्यही भन्दैछु, इन्डियनै प्रोडक्ट हामी जति नेपाली जति चुज गर्छौँ तबसम्म इन्डियाले हामीलाई हेप्छ हेप्छ हेप्छ। अब यो विचार तपाईँ आफ्नो यो प्रोजेक्ट जिरो जुन यो बाइकको छ, बाइकको जस प्रोजेक्ट जिरो है, बाइकको कुरा गर्दा गर्दा त्यहाँ कसरी पुग्यो भने यो बाइक पनि त नेपाली हो नि त, यो बाइक नै हामीले लिनु पऱ्यो। अब कतिको छ भन्ने कुरो त्यो बाइक आएपछि बाइक देखाइयो मात्रै, बाइकको टेस्टिङ सेस्टिङ सबै सिसन बानियाको ब्लग हेर्नु होला, उता छ। बाइक यताउति सब ठिक छ, तर यसले रेसर जस्तो डिजाइन लुक्स दिएको छ होइन। यामाहाको त्यो बाइकहरू जस्तो, अरू जस्तो BMW bike जस्तो यो नेपाली इन्जिनियरहरूको टिमले बनाएको, उनीहरूलाई मोटिभेसन र सपोर्ट गर्नको लागि भए पनि गर्न सकिन्छ होइन। बाइक हेर्दै the future is here भन्नु मन लाग्छ कि होइन। यो प्राइसहरू चाहिँ अरू प्राइस र यताउति डिटेल्स चाहिँ अहिले दिइसकेका छैन अरे, मार्च 2020मा दिन्छ भने है, मार्च 2020मा बाइकको दिन्छ। यो बाइक हेर्दा राम्रो छ, स्ट्यान्ड अलि इम्प्रोभाइज गर्न सकिन्थ्यो। बाइकको हल्का ब्याट्री हेभी छ, त्यही भएको कारणले कार्बन फाइबर युज गरेर लाइट बनाएको हुनसक्छ सायद। र यसमा तेल भएन, तेलको ट्याङ्की चाहियो अरे, हेर्नुहोस् है। इन्जिन भएन, इन्जिनको पार्ट्स भएन, र डाइरेक्ट ब्याट्रीबाट टायरलाई सपोर्ट, टायरलाई घुमाउनलाई त्यो जाने भएको भएर यो त्यो बिचमा त्यहाँ घुमाउनुको साटो अगाडि नै जोडिदिएको भए झन् फास्ट हुन्थ्यो, इफिसियन्ट हुन्थ्यो। टेस्लाले इलेक्ट्रिक रेभोल्युसन लिएर आयो वर्ल्डमा, र नेपाल पनि त्यही रेभोल्युसनमा जाँदैछ, त्यसरी बुझ्नुहोस्। र डाटा सेन्टर र सपोर्टको लागि यात्रि हब भनेर रहेछ। Electric power train for sufficient acceleration and sustainable future. यात्रि मोटरसाइकलको project zero, first homemade electric motorcycle of Nepal. That's very interesting होइन। र हामी यो आफ्नो नेपाली प्रोडक्टलाई सपोर्ट गर्न सक्छौँ, सपोर्ट गरौँ, सक्दैनौँ पनि अब के गर्ने, इन्डियन प्रोडक्टमा फुल्ली डिपेन्डेन्ट हुन छोडिदिउँ। हेर्नुहोस् है, हेर्नुहोस् यो हो है। यति भन्दै अब तपाईँलाई यात्रि मोटरसाइकलको बारेमा यति जानकारी त दिइहालेँ। आजलाई यति नै, बाई, भोलि भेटौँला। यो त होइन फुरेको ढुङ्गो र माया।